म माथि गए पनि तपाईँको आइरहन्छु है। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ सबैजनालाई होइन। राम्रो पत्रकार बन्नु, निष्पक्ष पत्रकार बन्नु होइन, उल्टे टाइपको नबन्नु। यस्तो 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 गऱ्यो भने पर दुर्घटना हुन्छ। सिधा भएर हिँड्नु। कसरी हिँड्नु? सिधा भएर हिँड्नु, म जस्तो। यस्तो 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 गऱ्यो भने ऊ त्यहाँ गएर पल्टिन्छ। त्यसले गर्दा यस्तो ठिङ्ग उभिएर सिधा 90 डिग्रीको एङ्गलमा हिँड्नु होला भर्टिकली, त्यो भन्नु छ है। पत्रकार कसैको झोले हुँदैन, पत्रकार कसैको कार्यकर्ता हुँदैन। त्यही भएर श्रम संस्कृतिले तपाईँहरूलाई सदस्य नदिएको। जबसम्म पत्रकार रहनुहुन्छ पत्रकार पत्रकार नै रहनुपर्छ, स्वतन्त्र रहनुपर्छ, निष्पक्ष रहनुपर्छ है। ल त्यो भन्न चाहन्छु सबैलाई। सिधा हिँड्नु, वक्र रेखामा हिँड्यो भने कहीँ पनि पुगिँदैन, घुम्दै बस्नुपर्छ। सिधा हिँड्नु, नेपालमा सबैजना सिधा हिँड्नु। कस्तो हिँड्नु? यसो गरौँ न, सिधा हिँडौँ भनौँ न सबैले, सिधा हिँड्नु, सिधा हिँड्नु। नत्र यसो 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 गऱ्यो भने गोलो मात्रै हुन्छ, यताको फेरि यसो यसो गोलो गोलो हुन्छ। सिधा हिँड्नुपर्छ।
खै घन्टीले राई र लिम्बूलाई माफ माग्दै हुनुहुन्थ्यो त हिजो, माफ नमाग्नुहोस्, तपाईँले गल्ती गर्नुभएको छ। अब म त त्यही भन्छु, तपाईँले आइन्दा यो काम नगर्नुहोस्। तपाईँ राजनीतिज्ञ पार्टीहरूले गर्दाखेरि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूबाट सिक्नुहोस् पाठ भनेर भन्दैछु। चारजनामा कस्तो नेपालभरिका हाम्रो जात जाति लगायत आफ्नो भूगोललाई पनि उहाँले निहालेर अहिले चारजना ल्याउनु भएको छ। यो आदरणीय न्युली इलेक्टेड हाम्रो माननीय सांसद श्री हर्कराज साम्पाङज्यूलाई मेरो तर्फबाट हामी सबै समग्रबाट हामीले बधाई दिइसकेका थियौँ। आज पनि फेरि उहाँलाई बधाई दिन चाहन्छु। उहाँलाई राजु आङदेम्बेले भनेको जस्तो म युके बस्दाखेरि रातभरि ड्युटीमा उहाँ हाम्रो हजुरहरूले पुर्याउनु भएको जुन मिडिया मार्फत पुर्याउनु भएको खबरहरू हेर्थेँ, एकदमै मलाई मन छुन्थ्यो। उहाँ रुँदै, कहिले हाँस्दै, जनताहरूसँग हाँस्दै, कहिले दुःखहरू बिसाउँदै खोला नाला भिर पखेरामा झुन्डी हिँड्नुभएको मैले देखेको थिएँ। मेरो आफै एक्लै बस्दाखेरि अधराततिर आँखा रसिन्थ्यो। त्यही भएर उहाँको लागि मैले कविताहरू कोरेको थिएँ र उहाँलाई एउटा सल्लाह पनि दिएको थिएँ त्यही मेरो कवितामा मार्फत, तपाईँ हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ भनेर मैले मेरो भावनाहरू कोरेको थिएँ। र त्यही अनुसार अहिले त्यो हाम्रो अलिकति भए पनि सक्सेस भएको छौँ। र अहिले भर्खरै मैले यो जो राजु आङदेम्बेले गाउनुभएको छ यो मैले गीत कोरेको थिएँ। कविताहरू त थुप्रै नै कोरेको छु, राम्रा नराम्रा आफ्नै ठाउँमा छ, तर जे जस्तो भए पनि यो हाम्रो अहिलेको हाम्रो गीतले पार्टी जाति नभनी हामी यसमै ध्यान दिएर भन्ने कुरा छ। पार्टी र जाति यो श्रम संस्कृति पार्टीले कहिले पनि हेर्दैन, यो विश्वास गर्नुहोस्। हाम्रो श्रमपिता अथवा हाम्रो न्युली इलेक्टेड हाम्रा सांसदज्यूको विचारलाई अहिलेको समानुपातिक उहाँले छुट्याउनु भएको छ। यहाँबाट तपाईँहरूले विचार गर्नुहोस्। संसारमा छरेर बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिज्ञ दाजुभाइ तथा दिदीबहिनीहरू, अनि उहाँबाट सिक्नुपर्छ। मधेसी पनि छाड्नु भएन, पश्चिम पनि छाड्नु भएन, अनि खस आर्य पनि छाड्नु भएन, जनजाति पनि छाड्नु भएन। यत्रो सानो चारजना समानुपातिकमा सबै मिसाउनु भएको छ। हजुरहरूले पनि यो गर्नुहोस् न। खै घन्टीले राई र लिम्बूलाई माफ माग्दै हुनुहुन्थ्यो त हिजो, माफ नमाग्नुहोस्, तपाईँले गल्ती गर्नुभएको छ। अब म त त्यही भन्छु, तपाईँले आइन्दा यो काम नगर्नुहोस्। तपाईँ राजनीतिज्ञ पार्टीहरूले गर्दाखेरि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूबाट सिक्नुहोस् पाठ भनेर भन्दैछु। चारजनामा कस्तो नेपालभरिका हाम्रो जात जाति लगायत आफ्नो भूगोललाई पनि उहाँले निहालेर अहिले चारजना ल्याउनु भएको छ। यो सानो कुरा होइन हजुर, यो नेपालको सबैले सिक्नुपर्छ, पार्टीहरूले भन्छु। त्यसो भन्दै अब हाम्रा श्रमपिता माननीय सांसदज्यू अहिले के अरे संसदमा पुग्नु भएको छ, नियम बनाउने, नीति बनाउने। अब म एउटा भूपू गोर्खाको हिसाब किताबले गोर्खाहरूको समस्यालाई हाम्रो माननीयज्यूले यो संसदमा उठाइदिनुहुन्छ भन्ने ठुलो आशा गर्दछु। विशेष गरेर हाम्रो भूपू गोर्खाहरूको इक्वल पेन्सन लगायत अरू थुप्रै थुप्रै समस्याहरू छ, उहाँले बुझ्नुहुन्छ भन्दै उहाँलाई ठुलो हार्दिक बधाई दिन चाहन्छु हाम्रो माननीयज्यूलाई। Thank you, thank you, thank you.
बस्नु सर, यतै बस्नु। ए हुन्छ, तपाईँहरू पनि यता आउनु न, यता आउनु त यहाँ।
राजु सर
ल यता आउनु त सर पनि यता आइदिनुहोस्।
आउनु न अब।
यतापट्टि आइदिनुहोस्, म यताबाट बोल्छु। मलाई त यो चाहिँदैन पनि हौ। यता आउनु न, यता उता पर पनि पर जानु न, पर दुईजना चाहिँ पर जानु।
तपाईँ आउनु
ल तपाईँ यतै आउनु यहाँ। ल धन्यवाद। हाम्रो सरलाई आज भेट्ने मौका पाएँ मैले। त्यो गीत चाहिँ धेरै पहिलादेखि हामीले बजाएर नाचिरहन्छौँ त्यो गीतमा। त्यो गीतको गायक र सङ्गीतकार तपाईँ हुनुहुँदो रहेछ। हाम्रो सुवर्ण सरसँग चाहिँ पहिला यो गीतको विमोचन गऱ्यौँ हामीले। धरान र बराह क्षेत्रको सिमानामा पर्ने एउटा चौरी, त्यहाँ चाहिँ हामीले चाहिँ नि यो के भन्छ अरे सोमबारको दिन थियो, एक्ज्याक्टली मिति चाहिँ मैले स्मरण गर्न अहिले सकिनँ। त्यहाँनिर चाहिँ नि हामीले विमोचन गरेका थियौँ र अत्यन्तै राम्रो स्वर को धनी तपाईँ, उत्तरोत्तर प्रगतिको कामना गर्छु। सङ्गीत भनेको एउटा गड गिफ्ट पनि हो, नेचर गिफ्ट भनौँ या गड गिफ्ट भनौँ, जे भन्दा पनि भयो। जो कोही मान्छे गायक बन्न सक्दैन होइन, तपाईँ एउटा राम्रो गायक बन्नुभएकोमा हार्दिक बधाई छ सरलाई। र हाम्रो सुवर्ण सरले धेरै राम्रो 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 एउटा कवि मनको मान्छे, उहाँ कविताहरू लेख्नुहुन्छ, सुनाइराख्नुहुन्छ होइन हामीलाई खोला खोली भिर पाखातिर। सुवर्ण सरलाई पनि धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूको एउटा कम्युनिटी छ होइन, गोर्खा कम्युनिटी। गोर्खा कम्युनिटीले थुप्रै सहयोग गर्नुभएको छ हामीलाई है, आर्थिक, भौतिक, नैतिकदेखि लिएर अब साहित्यिक र साङ्गीतिक सहयोग पनि यसरी आइरहेछ। यसले गर्दाखेरि चाहिँ म चाहिँ खुसी भइदिन्छु तपाईँहरूसँग। र अब हामी माथि काम गर्न जान्छौँ भन्ने छ, तर अब त्यही हो, गतिलो चाहिँ अब हाम्रो देशमा छैन है, रस्साकसीहरू हुन्छ होला, त्यही हो, त्यो कुराको लागि हामी तयार छौँ। र तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ यहाँ म आज चाहिँ अलिक फरक टी सर्ट लगाएर उभिएको, सधैँ त्यो खालको लगाएर उभिन्थेँ, अहिले चाहिँ फरक खालको टी सर्ट लगाएको छ। यहाँ के लेखेको छ, के लेखेको छ एकजनाले पढ्नु त अलिक साह्रो।
दार्चुला झोलुङ्गे पुल निर्माण टिम, श्रम संस्कृति पार्टी नेपाल।
हो यस्तो छ। हाम्रो श्रम संस्कृतिले झोलुङ्गे पुल निर्माण गर्नको लागि दार्चुलामा अध्ययन गर्नको लागि हिजो मात्रै हाम्रो इन्जिनियरको टोली जानुभएको छ। अलि अगाडि नै जाउँ भन्न खोजेको थिएँ, तर विविध कारणहरू हुन्छ। अब भने जस्तो होइन, नजिक यहाँदेखि भानुचोक गएको जस्तो हुँदैन, फुत्त उठेर गइहाल्ने खालको स्थिति अलिक र केही दिन पछाडि भए पनि हिजो चाहिँ हाम्रो टोली त्यतातिर प्रस्थान गर्नुभएको छ। उहाँहरूको शुभयात्राको कामना गर्दछु। र त्यहाँ हामी अब त्यो क्विन रिप्लेस गर्नका लागि एउटा झोलुङ्गे पुल बनाउँछौँ, सुरुमा एउटा बनाउँछौँ है। त्यहाँ 9वटा कि 10वटा क्विनहरू रहेछन्, तीमध्ये एउटा हामी बनाउँछौँ। जहाँ सबभन्दा कठिन हो त्यहीँ चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। र सबैलाई म भन्न चाहन्छु, राजनीतिक दलहरूलाई पनि कसैले अवरोध नगर्नु होला, किनभने अघि भर्खर गीतले भने जस्तो खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान भनेर हाम्रो सुवर्ण सरले भन्नुभएको छ। फेरि हैरान हुनु नपरोस् होइन, हामी हैरान हुनु नपरोस्। 9वटा छ। कुनै राजनीतिक दलले भनौँ न त्यो खालको त्यहाँनिर नगरिदिनु होला, सबै मिलेर गर्नुपर्छ, त्यो छ। र अब त्यहाँ हामी सुरुमा चाहिँ एउटाबाट गर्छौँ, अब पछि सङ्ख्या थपिँदै जान सक्छ, त्यो चिज हो। र त्यसको लागि पनि अब देश विदेशबाट सहयोगहरू गरिराख्नु भएको छ। यो सहयोग चाहिँ ऐच्छिक हो होइन, अनिवार्य होइन। कतिले चाहिँ तपाईँको नराम्रो नराम्रो पोस्टहरू गरिराख्नु भएको छ, त्यसो नगर्नुहोस्। हामी भनेको अहिलेको मान्छे होइन, हामी भनेको धेरै पुरानो मान्छे हो। धेरै पुरानो यो अर्थमा कि यसरी तपाईँको चाहिँ के अरे हामीले सहयोगहरूले गर्दाखेरि थुप्रै प्रोजेक्टहरू सम्पन्न गरेका छौँ। त्यसले गर्दाखेरि हामीसँग अनुभव पनि छ, इमान्दारी पनि छ, क्षमता पनि छ, एकता पनि छ, सबै थोक हामीसँग भएको कारणले गर्दाखेरि हामी त्यहाँनिर गएर दुईको साटो झोलुङ्गे पुल बनाउँछौँ भन्ने साहस गरिरहेका छौँ र त्यसमा हाम्रो चाहिँ प्रयासहरू भइराखेको छ। कसैलाई करकाप छैन, 10 रुपियाँदेखि तलतिर चाहिँ हामी सहयोग लिँदैनौँ। 10 रुपियाँदेखि माथितिर तपाईँहरूले नाम, ठेगाना र फोन नम्बर, यी तिनवटा कुरा अनिवार्य लेखेर तपाईँहरूले सहयोग गर्नुपर्छ। फोन नम्बर लेख्नुपर्छ होइन, ठेगाना पनि लेख्नुपर्छ र नाम लेख्नुपर्छ। र यसरी चाहिँ नै अब हामीले सहयोगहरू उठाइरहेका छौँ र निकै नै सहयोग पनि उठिसकेको अवस्था हो। बिस्तारै तपाईँको चाहिँ के अरे हाम्रो त्यो टोली आइसकेपछि हामी देशतर्फ प्रस्थान गर्छौँ र पूर्वदेखि पश्चिमसम्मकै सबै मान्छे जाने भन्ने खालको कुरा छ। अब सबै त जान नसकिएला, तथापि अब मध्यमाञ्चलदेखि उताको मान्छेहरूलाई पाएक पर्न सक्छ जस्तो मलाई लागेको छ होइन। हामी आफ्नै खर्चमा जान्छौँ त्यहाँ जाँदाखेरि, त्यो छ। र त्यहाँ पुगेर हाम्रो काम हुने नै छ। र यसरी हामीले श्रमदानबाट थुप्रै काम गर्न सक्छौँ भन्ने कुरा यो गीतले पनि जाहेर गरेको छ। र मलाई सम्मान गर्नुभयो सरहरूले होइन, सम्मान मैले चाहिँ गर्नुपर्ने थियो, मैले चाहिँ शब्दले गरेँ तपाईँहरूलाई, ल शब्दले सम्मान गरेँ। र हाम्रो चाहिँ त्यो गीत ले जुन भने जस्तो हामी सबैजनाले गर्न सक्नुपर्छ। सबैलाई श्रम गर्न सिकाउने धरान, धरानको प्रमुख भएको नाताले मैले श्रमदान सुरु गरेँ र त्यसले त्यस्तो भनेको हो। त्यसलाई फेरि अरू ठाउँको मान्छेले चाहिँ अन्यथा मान्नु हुँदैन होइन। यो श्रमदानको उद्गम बिन्दु चाहिँ धरान 20को पकुवा खोलाबाट चाहिँ सुरु भएको कारणले सबैलाई श्रम गर्न सिकाउने धरान भनेको मात्रै हो। फेरि अरू ठाउँबाट चाहिँ होइन ए हामीलाई सिकाउने धरानेले भन्ने खालको भाष्य, त्यो खालको चाहिँ प्रोपोग्यान्डा होइन कसैले पनि नचलाउनु होला। उद्गम बिन्दु चाहिँ धरान भएको कारणले, धरानको प्रमुख भएको नाताले मैले धरानबाट श्रमदान अभियान सुरु गरेँ। त्यस पछाडि चाहिँ यो उद्गम भएको कारणले गर्दाखेरि मात्रै त्यो शब्द चयन गर्नुभएको हो हाम्रो सुवर्ण सरले भन्ने मलाई लाग्छ। त्यसै होइन त सर? त्यो हो। र पूर्वदेखि पश्चिमसम्मका श्रमदाता सबैजनालाई सम्झन चाहन्छु, काम गरिरहनु, काम गरिरहनु, काम गरिरहनु। श्रम पेटको लागि गर्नु, श्रमदान देशको लागि गर्नु। हप्तामा एक दिन चाहिँ तपाईँले श्रमदान गर्नुपर्छ। थोरै हामी त यहाँ थुप्रै दिन गरिरहन्छौँ, दैनिक जसो पनि हाम्रो ज्येष्ठ नागरिक पार्क बनिराखेको छ। ज्येष्ठ नागरिक पार्क तपाईँको चाहिँ के अरे त्यो कम्प्लिट अब झन्डै एउटा फिगर आइसकेको छ, त्यसको स्केलेटन बनेर मासु पनि भरिँदैछ त्यहाँ भनौँ होइन, हड्डी भइसक्यो डिजाइन, अनि त्यहाँ मासु पनि भरिँदैछ। अब मासु भरैलो भरेर चाहिँ नि अलिअलि तपाईँको चाहिँ नि सिँगार पटार गरिसकेपछि यस्तो राम्रो हुन्छ। त्यहाँ हाम्रो आमा बाबाहरू गएर रमाएको देख्न पाउनु होइन, ठुलो मेरो त्यो तपाईँको उद्देश्य छ है। हाम्रो आमा बाबाहरू जाने धरान 15को आमा बाबा, धरान 17को आमा बाबासँग जिन्दगीमा कहिले भेट्ने तपाईँको सम्भावना हुँदैन थियो, तर अब त्यो ज्येष्ठ नागरिक पार्कमा भेट्नु। उमेर हुँदा त हामी सबै ठाउँमा पुग्छौँ, साथी बनाउँछौँ दुनियाँभरको, तर उमेर ढल्केपछि गाह्रो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ मनोरञ्जन हुने नै छ। सुन्नीमा पारुहाङको प्रतिमा निर्माण कार्यको लागि पनि हाम्रो सरसफाइहरू र डिपिआरको फाइनल कुराहरू हाम्रो बन्दैछ, त्यो तीव्र गतिमा गइराखेको छ। काम हाम्रो थुप्रो छ र अहिले त अब दार्चुलासम्म पुगिसक्यो, अब देशैभरि हाम्रो क्रम हुन्छ। यो भन्न चाहन्छु। र यहाँ उभिनु भएको मान्छेहरू भनेको चाहिँ हाम्रो गोर्खा चौतारीको होइन स्थापनाकारहरू होइन, निर्माणकर्ताहरू हुनुहुन्छ हाम्रो दाईहरू, सबैजनालाई धन्यवाद छ। र सधैँभरि एक भएर जाउँ। म माथि गए पनि तपाईँको आइरहन्छु होइन, धरान अझै सशक्त रूपमा एक भएर अगाडि बढ्नुपर्छ, यो पनि भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ सबैजनालाई होइन। राम्रो पत्रकार बन्नु, निष्पक्ष पत्रकार बन्नु होइन, उल्टे टाइपको नबन्नु। यस्तो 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 गऱ्यो भने पर दुर्घटना हुन्छ। सिधा भएर हिँड्नु। कसरी हिँड्नु? सिधा भएर हिँड्नु, म जस्तो यस्तो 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 गऱ्यो भने ऊ त्यहाँ गएर पल्टिन्छ। त्यसले गर्दा यस्तो ठिङ्ग उभिएर सिधा 90 डिग्रीको एङ्गलमा हिँड्नु होला भर्टिकली, त्यो भन्नु छ है। पत्रकार कसैको झोले हुँदैन, पत्रकार कसैको कार्यकर्ता हुँदैन। त्यही भएर श्रम संस्कृतिले तपाईँहरूलाई सदस्य नदिएको। जबसम्म पत्रकार रहनुहुन्छ पत्रकार पत्रकार नै रहनुपर्छ, स्वतन्त्र रहनुपर्छ, निष्पक्ष रहनुपर्छ है। ल त्यो भन्न चाहन्छु सबैलाई। सिधा हिँडौँ, वक्र रेखामा हिँड्यो भने कहीँ पनि पुगिँदैन, घुम्दै बस्नुपर्छ। सिधा हिँडौँ, नेपालमा सबैजना सिधा हिँड्नु। कस्तो हिँडौँ? यसो गरौँ न, सिधा हिँडौँ भनौँ न सबैले, सिधा हिँडौँ, सिधा हिँड्नु। नत्र यसो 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 गऱ्यो भने गोलो मात्रै हुन्छ, यतापट्टि फेरि यसो यसो गोलो गोलो हुन्छ। सिधा हिँड्नुपर्छ। धन्यवाद छ हाम्रो राजु सरलाई फेरि पनि एकचोटि ताली बजाएर धन्यवाद दिउँ। उहाँले गाएर पनि सुनाउनु भयो। सुवर्ण सरलाई पनि धन्यवाद छ। नमस्कार।
र आज विशेष गरी दार्चुला पुल निर्माणको लागि सहयोग लिएर आउनुभएको छ सङ्खुवासभा जिल्ला इसाई समाजका अध्यक्ष श्री लाक्पा छिरिङ लोहमी र यसरी नै सङ्खुवासभा जिल्ला इसाई समाजका उपाध्यक्ष श्री लक्ष्मी कुमार लिम्बूज्यू र उहाँहरूले दार्चुला पुल निर्माणको लागि 65वटा बेल्चा लिएर आउनुभएको छ र दार्चुला पुल निर्माणको लागि सहयोग रकम श्री दीपक राई राईज्यू चैनपुर 4 हाल मलेसियाबाट दार्चुला पुल निर्माणका लागि नगद रु 25,000 सहयोग लिएर हाम्रो दाजुहरू नै आउनुभएको छ। उहाँबाट चाहिँ अब केही शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले चाहिँ हाम्रो माननीयज्यूको एउटा शब्द सुन्यौँ, जसरी दार्चुलामा एउटा तुइनलाई विस्थापित गरेर पुल बनाउनु पर्छ, झोलुङ्गे पुल बनाउनु पर्छ भनेर। अनि त्यो शब्द नै एकदम हाम्रो लागि काफी लाग्यो। अनि त्यसले हामीलाई चाहिँ एकदमै हृदयमा छुयो। साँच्ची नै यो चाहिँ एकदमै सम्मान योग्य काम हो, यसमा चाहिँ हामी पनि पार्टिसिपेन्ट हुनुपर्छ भनिकन हामीले यो सोच्यौँ, हाम्रो बोर्डले निर्णय गऱ्यौँ। तर हामीसँग बजेटको कमीले गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ गर्न सकेनौँ। के गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ एउटा बेल्चा चाहिँ हामी 65वटा बेल्चा चाहिँ दिउँ भनेर हामीले निर्णय गऱ्यौँ। अनि त्यही मुताबिक हामीले यो 65वटा बेल्चा लिएर आएका छौँ। त्यही सिलसिलामा चाहिँ हाम्रो चैनपुर 4का भाइ दिपकसँग पनि कुरा हुँदै थियो मेरो। अनि उहाँले पनि मलाई ल दाइ तपाईँ जानुहुन्छ भने मेरो तर्फबाट पनि 25,000 चाहिँ त्यहाँ सहयोग गरिदिनुहोस् त्यो पुल निर्माणको लागि भनेर मेरो खातामा हालिदिनु भएको थियो। अनि त्यो पनि लिएर हामी आएका छौँ। अनि यो बेल्चा अनि त्यो नगद अनि माननीयज्यूलाई हस्तान्तरण गर्न आएका छौँ। अनि त्यो लिइदिनुहोस् भनिकन म माननीयज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
र माननीयज्यूलाई केही भनाइ राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
मैले धन्यवाद भने त्योभन्दा धेरै भने अघि भनिसकेँ होइन, धन्यवाद भने ल। हस्, धन्यवाद छ। यो है, यो स्टोरमा राख्नु है, यो अभिलेख राख्नु, अभिलेख राख्नु, स्टोरमा राख्नु ल।
र यति भन्दै हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्दछु।
सरहरूले बरु केही भन्नुपर्छ होला है। धन्यवाद छ है सरहरूलाई ल। धन्यवाद।